ल ल, आउने बित्तिकै केरा खानु पाइयो टक्क बोट दामी पारामा च्वाचेलाई। हेलो सबैजनालाई गुड मर्निङ अनि नमस्ते सेवारो है। आज चाहिँ मेरो भ्लग मेरो रुमबाट हुन्छ, किनभने आज चाहिँ म सुँगुर च्वाचेको मासु लिनु जाँदैछु। माथि सुँगुर काट्ने कुरा थियो आज, त्यही भएर म लिनलाई जाँदैछु गाइज। आजदेखि चाहिँ एकदम घाम लागेर दामी भएको छ, म देखाउँछु है त। घाम आम्मामामामा देख्न सक्नुहुनेछ। आजदेखि त झल ल ल ल ल ल घाम लागेको छ त, घामले त मारेको छ है। देख्न सक्नुहुन्छ म बस्ने ठाउँ चाहिँ यस्तो छ है। यहाँतिर स्कुल छ, यहाँतिर स्कुल। अनि आज चाहिँ भलिबल खेलिन्छ है गाइजहरू। टक्क लाएर घाम लागिरहेको छ, यहाँ सुकाइरहेको छौँ, भिजेर एकदम गरम हुन्छ क्या, दामी छ। र अब म चाहिँ जान आँटेको, एकदम बबाल छ है बल, घाम लागेर यस्तो दामी भएको छ नि। देख्न सक्नुहुन्छ हाम्रो खोर्सानी चाहिँ यहाँ यस्तै रोपेको कस्तो दामी दामी फलेको छ क्या खोर्सानी चाहिँ, दामी छ है खोर्सानीको झ्याङहरू सरर लाएर ट्रक लाएर म चाहिँ पसलमा झरेँ। अब के गर्नु पऱ्यो भन्दादेखिलाई सिन्के धुप टक्क बाल्नु पऱ्यो, टक्क लाएर यसलाई फालिदिनु पऱ्यो। यसलाई निकाल त, ए मिसिएकै रहेछ। आजको मेरो ब्लग चाहिँ बिहानैदेखि भएको छ है गाइजहरू। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। यसलाई उता राखिदिउँ। अब म चाहिँ मासु लिनु जाँदैछु। सुशील भाइले हेर्छ चाहिँ पसल ग्रिन टी लिइरहेछ है साथीले चाहिँ बिहान बिहानै टक्क लाएर। एनएसको चाबी त कुन भयो? सट्ट लाएर एनएस लिएर जाँदैछु म। एनएस सो टेस्ट टाइप हानिदिउँ न त होइन। यसलाई चाहिँ होस्, अहिलेलाई चाहिँ एनएस लिएर जाउँ न त। टक्क लाएर चाबी त सानो पऱ्यो। ल गाइस, म चाहिँ माथि पुगेर गर्छु, सबैजनाले हेरिदिनु होला। आज कस्तो दामी घाम लागेर हेर्नु त, मान्छे त ह्यान्डसम ह्यान्डसम देखिन्छ त।
दामी। आज भलिबल पड्काउने हो बेलुका। यस्तो यस्तो।
लेकिन एक सेकेन्ड।
ए हो, बेलुकै पो पड्काउने हो। चाहिँ पानी बिग्रेको छ, यहाँबाट पानी लाने गरेको छ नि त, जहिले भल आएर पानी बिगार्छ, त्यही भएर म चाहिँ पानी बनाउनु यहाँ बनाइसकेको छु। अब यहाँ खोल्नुपर्छ, जहिले पनि यहाँ आएर बुच्चिन्छ क्या यो सकेटमा। यो हो यहाँदेखि लडियो भने त है, यहाँ त बवाल छ त। यता चाहिँ तान्छु। ल ल, आउने बित्तिकै केरा खानु पाइयो टक्क, बोटमै पाकेछ नि त। यहाँ चाहिँ अघि घटना भइसकेछ। ला यो के भयो त यहाँ?
यहाँ अब निकाल्ने आइडिया लाउँदैछौँ हामी अलिक।
खतम भइसकेछ नि अघि यहाँ।
घटना भइसक्यो नि, तपाईँ अलिक ढिलो हुनुभयो।
अत्यन्तै ठुलो लु
चिज त अनि सानो रहेछ त अनि।
साथीभाइहरू।
ए एकैछिन है, म एक्लै बोकिदिने दाइ।
यता बोक्छ अरे। ट्राई गरेको, ट्राई।
म चाहिँ केरा खाँदैछु।
ए तँ उता जा त।
अलिक लामो हो नि त यो।
उता ठिक छ।
हामी छोड्नु त।
हामीले धेरै उठाउनु आउने छ क्या।
के हो?
हाम्रो चाहिँ सुँगुर पोल्ने कार्यक्रम हुँदैछ। अब यसरी पिल्छ्याएर दामी पारामा च्वाचेलाई। तर त्यो ग्यासले चाहिँ हातमा भेट्यो भने चाहिँ नि।
त्यही भनेको मैले। अलिक जोगिनुपर्छ यो ग्यासले त नि।
त्यही भनेर कोदालो भनेको कोदालो न प्रकाश। मैला त कोदालले नि ग्यासले हाल्छ।
हामीले चाहिँ टक्क यसलाई सफा गरेर सकिसकेको छ। अब फोरफार गर्नलाई टक्क त्यहाँ ठाउँ बनाएको छ हामीले। अहिले चाहिँ चिया खाने ब्रेक, चिया खाँदैछ।
टी ब्रेक छ अहिले।
अनि यसलाई अब फोरफार गरेको देखाउँछ है त।
बनाएर ल्याइसक्नु भएको छ।
दामी छ। चिया खाँदैछ। कुमार दाई भर्खर आउनुभएको छ। कुमार दाईले आज अब कुमार दाईको फोरफारमा हो यो कटिङमा एकदम उहाँ चाहिँ अलिक अनुभव बटुलिएको दाई हाम्रो।
यसलाई उ गरौँ।
120 केजीको सुँगुर।
मलाई पो घट्टा घटाउने छ। ल, ल, सानो त होइन रहेछ है यो।
यो त सानो छैन रहेछ।
फोरफार बाँकी छ है।
अनि त्यो बाइक चाहिँ कता बाटोमा टर्निङमा चाहिँ छोडिराख्नु भयो?
त्यहीँ राख्नुपर्छ, अनि त्यसमा सारिदिन्छ त मान्छेले।
सारिदिन्छ होइन।
यो के बनाउनु भएको तपाईँले यसमा? ए, कलेजो मुडो पत्तामा दामी हुन्छ है। ल, ठिक छ।
खतरा भयो लडेको भने।
यो एकदम ठुलो सुँगुर छ हो।
एकछिन भाँगा पहिला।
टाउको मुन्डन। हो यो।
सन्देशमा गइरहेको मासु एक दुईवटा त्यहाँ एक दुईवटा मासु राख्नुपर्छ, भएन।
सेकेन्डचोटि फेरि चिया खाने बेला भइसक्यो हाम्रो। यति ढुट्टाइसकेको छौँ हामीले। के हुँदैछ? हामीले चाहिँ मासु भाग पनि लगाइसक्यो भने अब यहाँ यस्तो भइसकेको छ। हाम्रोमा चाहिँ यस्तो चलन छ, सुँगुर काटेपछि खाना टक्क लाएर। कुमार दाई, तामा दाई, सन्तोष दाई, तपाईँ त भुइँमा बसेर दिनुभएछ त।
ल, भाउजूले त यता एक्लै बिजी हुनुहुन्छ, एक्लै खाना सबैजनालाई दिँदै हुनुहुन्छ। यता भने खाना, यता भने मासु छ भने यता चाहिँ म अब लिन थालेँ है त। यता चाहिँ म बसेर मासु, यता छु म खान थालेँ र यता लाएर चाहिँ दाइहरू हुनुहुन्छ। हामी सबैजना बसेर एकै ठाउँ बसेर खान थाल्यो। काम सकाएर बाहिर अब अलिअलि बाँडखाँड मात्रै थियो, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ लोकल कागती, अकबरे खुर्सानी।
अब मासु बोकियो, लाग्यो घरतिर, टन्न खाइयो। हाम्रो सन्देश दाले पनि बोक्नुभयो मासु टक्क लाएर। अब तपाईँ उँभो निस्किने कि त? ए ल, सन्देश दाइ के दह्रो बोक्नुभयो त?
थोरै।
भरे।
सघाएकोमा दिइहाल्नुभयो।
सघाएकोमा। अब लाग्यो टक्क लाएर सन्देश दाइ सरर लाएर सन्देश दाइ घर त यहाँदेखि उतापट्टि। ल, टक्क लाएर म चाहिँ मासु बोकेर लागेँ सरर एक्लै जाँदैछु। यहाँ हिँड्दै आइदिएको। यहाँ चाहिँ मेरो अलिकति पानी बनाउनु छ हौ। यहाँ पानी अघि छुट्याइरहेको थिएँ कि मैले, पानी आउँदैछ कि छैन। ए, बाइक साइक धुने पानी जहिले बनाउनु पर्छ यार। लाएर पानी पनि जोडिदिइसक्यो। अब हामी यहाँदेखि दुई भाइ जान्छौँ उँधो।
मैले चाहिँ मासु यति ल्याइसकेको छु, 3 केजी। किन भन्दादेखिलाई मेरो चाहिँ
बहिनी आउँदैछ अनि मेरो प्यारो भान्जा आउँदैछ, त्यही भएर 3 केजी मासु ल्याएको, भोलि आउने हो, त्यही भएर आज काटेको थियो, त्यही भएर ल्याएको। टक्क लाएर मैले भिडियो चाहिँ एडिट गरिसकेको छु है त। सबैजनाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अनि म फेसबुकमा पनि हाल्नेछु, फेसबुक रिल्समा प्रकाश लिम्बू तामलिङ छ, सबैजनाले फलो गरिदिनु होला। मेन चाहिँ है तपाईँहरूले सपोर्ट गरेर 1K पुऱ्याइदिनु होला। सपोर्ट सबैभन्दा ठुलो कुरा है। सेयर गरिदिनु होला, सबैजनाले सब्सक्राइब गर्नु लगाइदिनु होला है। सबैजनालाई धेरै धेरै धन्यवाद। र जे जस्तो भए पनि सकेसम्म जानेसम्म भ्लग गरेर हालिरहेको छु, के कस्तो छ कमेन्ट छोडेर जानु होला है त। हस् त, नमस्ते, धन्यवाद, अर्को भिडियोमा भेटौँला।